नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। म सम्झना पौडेल। फरक व्यक्ति, फरक विषय, फरक संवाद, यो हो कार्यक्रम अन्तर संवाद र कार्यक्रम अन्तर संवाद अन्तर्गत रहेर हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम अन्तर संवाद नेपाल जापान.com अनलाइन र न्युज एनआरएनको संयुक्त प्रस्तुतिमा तयार गरिन्छ। फरक व्यक्तिहरूसँग कुरा गर्ने क्रममा आज हामीले वरिष्ठ अधिवक्ता एवं राजनीतिक शास्त्रीलाई निम्ताएका छौँ, परशुराम घिमिरे, र उहाँसँग रहेर हामीले अहिले जुन किसिमको संविधानको मस्यौदा जारी भइसके पछाडि सुझाव सङ्कलनको कार्य भइरहेको छ र यस बीचमा धर्मनिरपेक्षता, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, संघीयता र विशेषतः नागरिकताको विषयमा चर्को विवाद भइरहेको छ। खासमा किन यस्तो भइरहेको छ त, त्यस विषयमा हामी विस्तृत रूपमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला अधिवक्ता घिमिरे हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई प्रोग्राममा।
धन्यवाद सम्झनाजी।
आरामै हुनुहुन्छ?
सकुशल छु।
हामी संविधानको मस्यौदा अन्तर्गत रहेर कुराकानी गर्न गइरहेका छौँ र समग्र रूपमा धर्मनिरपेक्षता, संघीयता, राज्यको पुनर्संरचना र नागरिकताको विषयमा पनि हामी कुराकानी गर्ने गर्दछौँ, कुराकानी गर्न गइरहेका छौँ। र संविधान सभाले जारी गरेको प्रारम्भिक मस्यौदामा धेरै विवाद र जनताको फरक खाले मत आइरहेको छ, सुझाव आइरहेको छ। यहाँको विचारमा किन यस्तो भइरहेको छ?
निश्चित रूपमा 62-63 पछि र सदियौँदेखि रहेका विविध असमानताहरू, चाहे ती वर्गीय हुन्, क्षेत्रीय हुन्, लैङ्गिक हुन्, अरू चाहिँ असहायहरू हुन्, होइन, पछाडि परेको वर्ग, समूह, क्षेत्र, वर्ण हुनसक्छ, ती सबैको चाहना प्रतिबिम्ब हुन नसकेर होला र सबै मागहरू राजनीतिमा चाहिँ पुरा हुन पनि सक्दैनन्। त्यो अभिष्टले गर्दा विरोधका स्वरहरू आएको हुनसक्छ भन्ने मलाई लाग्छ।
यहाँको विचारमा संविधान सभाको मस्यौदामा जुन खाले विवाद देखिएका छन् ती सबै गलत त छैनन्। मुख्य मुख्य विवाद चाहिँ खास कुन कुन हुन् जस्तो लाग्छ यहाँलाई?
विशेष गरेर 62-63 सालको जनआन्दोलनपछि, जनआन्दोलनको एउटा निकासपछि मधेस आन्दोलन भयो। त्यो मधेस आन्दोलनले संविधानलाई, अन्तरिम संविधानलाई संशोधन गरेर नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हुनेछ भनेर भनिसकेपछि जुन एउटा सङ्घीयतालाई सीमाङ्कन र नामाङ्कन नगरिकन जुन ल्याउने प्रयत्न भइरहेको छ र त्यसलाई चाहिँ हाम्रो विरोध छ भनेर विशेष गरेर मधेसले अहिले आवाज उठायो, जसले सङ्घीयताको पहिलो दावेदार हैसियत चाहिँ मधेसले राख्दछ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ सिमानाको हो, जुन नामाङ्कन पनि हो र सीमाङ्कन पनि हो।
हजुर।
र दोस्रो धर्मनिरपेक्षताको विषय, जुन विदेशी सङ्घ संस्था अथवा विदेशतिरबाट नेपालको धर्म संस्कृति परम्परा मिच्ने गरी धर्म परिवर्तनको लागि ठुलो सहयोग भइरहेको छ र यसले नेपालको धर्म, नेपालको सनातन धर्म समस्यामा परेको छ भन्ने नेपाली आम जनमानसमा लागेको कारणले गर्दा त्यसको पनि विरोध भएको हो। र तेस्रो नागरिकता लगायत अरू धेरै समावेशी विषयहरू छन् र यिनै हुन् खास मुख्य मुख्य विवादका विषयहरू अहिले।
र पक्कै पनि यहाँले भन्नुभयो धर्मनिरपेक्षता, शासकीय स्वरूप, नामाङ्कन र सीमाङ्कन नै अहिलेको मुख्य विवाद हुनुभयो, विवाद रहेका छन् भनेर भन्नुभयो। यिनै विषयहरू मात्रै प्रमुख मुद्दाको रूपमा आउनु पछाडि के कारण देख्नुहुन्छ?
मैले भर्खरै भनेका धर्मनिरपेक्षताको कुरा भयो, सङ्घीयताको सवाल हो जुन सीमाङ्कनको विषय, त्यसभन्दा अरू धेरै समावेशी चरित्रका विषयहरू छन्, त्यस लगायत अरू धेरै छन्। मैले नागरिकताको विषयसँग जोडेर हेर्न सकिन्छ, यसलाई सङ्क्रमणकालीन व्यवस्थाको हिसाबले हेर्न सकिन्छ। अरू धेरै विषयहरू छन्, नभएका होइनन्, तर मुख्य मुख्य यी विषयहरूसँग जोडिएर आउनुको मुख्य उद्देश्य र अभिष्ट मैले अघि नै भनिसकेँ। सबैको जन इच्छा चाहना बमोजिम संविधान सबै कुरा संविधानमा लेख्न सकिन्न। यद्यपि यो संविधानमा चाहेभन्दा धेरै कुरा लेखेर आएको छ, लेखिएको छ र व्यवस्थित हुन्छ हुन्न त्यो पछिको कुरो हो।
हजुर।
यो मसौदामा यति धेरै लेखिएर आइएको छ, ती सबै कुराहरू अझ पुगेन भनेर भन्ने हो।
पक्कै पनि राज्यको पुनर्संरचना, धर्मनिरपेक्षता तथा शासकीय स्वरूपमा जनता बढी सचेत देखिएका छन् नि, यसको कारण के हुन सक्छ?
नेपालको शासकीय स्वरूपको विषयमा त्यति धेरै विवाद र बहस छैन। राष्ट्रपति चाहिँ संवैधानिक, विशेष गरेर चाहिँ आलङ्कारिक हुने विषयलाई चाहिँ प्रष्टै छ। त्योभन्दा बाँकी चाहिँ प्रधानमन्त्री संसदबाट निर्वाचित हुने प्रदेशका व्यवस्थाहरू, त्यसले गर्दा शासकीय स्वरूपमा विवाद छैन र यसलाई विवादको रूपमा धेरै विवादको रूपमा आएको छैन, अहिले बहसमा पनि छैन, यहाँ जस्तो मिडियामा बहसमा पनि आएको छैन।
हजुर।
र विशेष गरेर प्रदेशको सीमाङ्कनको विषय जुन आठवटा प्रदेशको रूपमा ह्याटको रूपमा लिइयो, बाहिर ल्याएर देखाइयो, तर त्यसको सीमाङ्कन नभइसकेसम्म र सर्वोच्च अदालतले अगाडि गरेको र तिमीले अरू जेसुकै काम गरे पनि सीमाङ्कन र नामाङ्कन तिम्रो यो संविधान सभाबाट नै गर भन्ने जुन आदेश सर्वोच्च अदालतबाट भएको छ, यसले गर्दाखेरि पनि यो चाहिँ यो संविधान, यो मस्यौदा अन्तिम रूपमा गएर चाहिँ यो संविधान 2072 लागू हुन सक्दैन कि भन्ने एउटा बहस हो।
हजुर।
यसलाई चाहिँ नितान्त सैद्धान्तिक, कानुनी र संवैधानिक बहसको रूपमा यी विवादहरू आएका हुन्। र अहिले यहाँले भने जस्तै ती सबै विषयहरू चाहिँ विवादमा छन्, तर शासकीय स्वरूपको विषयमा त्यति धेरै विवाद होइन, विवादै नहुने भन्ने कुरा त होइन, तर यद्यपि शासकीय स्वरूपको चाहिँ जुन तहमा अरू विवादहरू आए त्यो चाहिँ त्यसमा आएको छैन,
हजुर, अरूको तुलनामा शासकीय स्वरूपको विषयमा विवाद कम छ भन्नुभयो होइन?
कम छ।
पक्कै पनि। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अन्तर संवाद र कार्यक्रम अन्तर संवाद नेपाल जापान.com अनलाइन र न्युज एनआरएनको संयुक्त प्रस्तुतिमा तयार गरिन्छ। र आज हामी धर्मनिरपेक्षता, राज्यको शासकीय स्वरूप, पुनर्संरचना र विशेषतः नागरिकताको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनैतिक शास्त्री एवं अधिवक्ता हुनुहुन्छ परशुराम घिमिरे र उहाँसँग रहेर हामीले यिनै विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
यो छोटो मिठो व्यावसायिक विश्रामपछि फेरि पनि हार्दिक स्वागत अभिवादन। र आज हामीसँग हुनुहुन्छ अधिवक्ता परशुराम घिमिरे। फेरि पनि कुराकानीको क्रमलाई जोड्न गइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई प्रोग्राममा।
धन्यवाद।
अब हामी नागरिकताको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। नेपालमा जहिले पनि नागरिकतालाई ठूलो राजनीतिक इस्यु बनाइन्छ, मुद्दा बनाइन्छ। खास यसको पछाडि के होला?
कुनै पनि देशका पछाडि भूगोल हुन्छ, त्यसको जनसङ्ख्या हुन्छ, जसलाई हामी नागरिकतासँग जोडेर लिन्छौँ।
हजुर,
र नागरिक बिनाको देश महत्त्वपूर्ण हुने भयो। अन्टार्कटिका अहिले चाहिँ त्यत्तिकै कालो रूपमा बसिरहेको छ र निश्चित रूपमा नागरिक महत्त्वपूर्ण हुन्छ देशको विकासको लागि, देशको एकताको लागि र संरक्षणको लागि।
हजुर।
त्यसै गरेर त्यो नागरिक बन्ने निश्चित प्रक्रियाहरू छन् र त्यो प्रक्रिया यदि सहज भयो र अरू नागरिकभन्दा त्यो देशभन्दा बाहिरका मान्छेहरूले नागरिकता लिए भने त्यो देशको सेक्युरिटी, त्यो देशको अस्मिता, त्यो देश कमजोर हुन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता र प्रयोग र हामीले देखिरहेको कारणले गर्दाखेरि पनि नागरिकताको बारेमा बहस हुनु स्वाभाविक हो।
तर पनि सर, अहिले हरेक नेपाली नागरिकले सहज रूपमा नागरिकता पाइरहेको हामीले देखिरहेका छौँ। यति साह्रो विवाद ल्याउनु पर्ने यसमा कारण के हुन सक्छ?
निश्चित रूपमा यसका पछाडि मधेसमा रहेका अधिकांश मान्छेहरू नागरिकता समय समय प्राप्त गर्न सकिएन विविध ज्ञानको कारणले भन्ने चाहिँ माग बमोजिम विभिन्न आन्दोलनका पछाडि नागरिकताहरू प्रदान गरिए, त्यसले गर्दा गलत मान्छेहरूलाई पनि नागरिकता प्रदान गरियो भन्ने चाहिँ डिस्कोर्सको कारणले यो झगडा भयो। र दोस्रो यो विवाद भइरहेको छ। र दोस्रो महिलाहरूमाथि जुन समय सदियौँदेखि कुनै न कुनै प्रकारको विभेद छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र स्वीकार्दा फरक हुँदैन।
हजुर,
र यस विषयमा एउटा आमाद्वारा जन्मिसकेको मान्छे जोसुकैले होस् त्यसले चाहिँ नागरिकता सहज रूपमा प्राप्त गर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा, चाहे त्यो जन्मको आधारमा वंश होस् या पछि प्रदान गरिएको अङ्गीकृत होस्, तसर्थ उसले चाहिँ नागरिकता प्राप्त गर्नुपर्दछ भन्ने चाहिँ यी बहसकै विषयलाई लिएर यो भएको हो।
हजुर।
तर अहिलेको अन्तरिम संविधानको गएको अन्तरिम संविधान 47 सालको संविधान भन्दा यो संविधानले धेरै नै हल्कासँग र खुकुलोसँग सबै विषयहरू समेटेर ल्याएको छ। यद्यपि केही शब्दलाई लिएर केही व्याख्या गर्ने क्रममा केही विवादहरू मोटामोटी रहेका छन् र नभएका होइनन्। विशेष गरेर आमा वा बाबाबाट
जस्तो कि यहाँले भन्नुभयो, हजुर,
एकजनाबाट नागरिकता प्राप्त गर्ने भन्ने, जस्तो त्योभन्दा अगाडि चाहिँ आमा र बाबु दुवै,
जस्तो कि अहिले महिला अधिकार कर्मीहरूले के कुरालाई उठाइरहेका छन् भने आमा वा बाबुको सट्टामा आमा र बाबु राख्नुपर्छ, यस्तो कुरा गरिरहेका छन्। र आम सर्वसाधारण यस विषयमा चाहिँ अनभिज्ञ देखेका छौँ, हामीले पाएका छौँ। किनभने उहाँहरूलाई वा र रको डिस्टेन्स बिचको कतिको अन्तर हुन्छ होइन, के कुराले फरक बनाएको छ, यस विषयमा विस्तृत रूपमा जानकारी दिनु न।
विशेष गरेर अहिलेको चाहिँ संविधानको जुन मसौदा संविधानको चाहिँ प्रावधानमा आमा या बाबु मध्येबाट एकजनाले चाहिँ नागरिकता प्रदान गर्न सकिने, एकजनाको आधारमा चाहिँ नागरिकता लिन सकिने पछि 16 वर्ष पुगेपछि भन्ने जुन अङ्गीकृत व्यवस्था छ, त्यो व्यवस्था बमोजिम आमा र बाबु होइन, आमा वा बाबु जोसुकै भए पनि अनि नेपालमा जन्मेको बच्चाले उसले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने बहस हो यो। आमा र बाबु भन्ने बित्तिकै आमा र बाबु दुवैजना भन्ने भयो र आमा या बाबु त्यो मध्ये एकजनाको मात्रै नागरिकता लिन सकिन्छ भन्ने हो।
हजुर।
यसका पछाडि पनि केही सामान्यतया यो महिला अधिकारवादीहरू अथवा यो कानुनको यो व्याख्या गर्ने सन्दर्भको बाहिर चाहिँ एउटा केही डिस्कोर्स छ। त्यो भनेको के हो भने कुनै पनि बच्चा आमा र बाबुले हुर्कायो तर ऊ बाबुसँग सामान्य सन्तुष्टि हुन सकेन, खुसी भएन भने उसले आमाको नाममा नागरिकता लिँदै गयो भने त्यो एउटा जेनेरेसन ग्याप हुँदै जान्छ र नेपालको चाहिँ अराजकता ल्याउँछ।
हजुर।
यसको हिसाबले अधिकार दिने हिसाबमा केही फरक पर्दैन, आमाको नाममा लिँदा पनि हुन्छ, बाबुको नाममा पनि, त्यसले गर्दा यस्तो गर्नु हुँदैन भन्ने एउटा डिस्कोर्स छ जो महिला अधिकारवादीहरूभन्दा पृथक डिस्कोर्स भनेर भनिन्छ।
हजुर। हजुर।
वास्तवमा त्यो सही छ या गलत छ पछि डिस्कोर्सको विषय हो।
हजुर।
र नारी अधिकारवादीहरूको दृष्टिकोण र समानताको दृष्टिकोणले पनि एउटा नागरिकता लिने मान्छेले उसको इच्छामा आमा या बाबुको चाहिँ जोसुकैबाट उसले नागरिकता प्रदान गर्छ र यो खासै त्यति धेरै बहस गर्नुपर्ने, विरोध गर्नुपर्ने विषय होइन जस्तो मलाई लाग्छ।
हजुर। हजुर, यहाँको विचारमा त्यो लाग्छ, ठिकै छ। बिहे गरेर विदेश गएकी एउटा युवतीको श्रीमानलाई पनि नागरिकता दिनुपर्छ भन्ने माग पनि उठेको छ, किन यस्तो पनि हुन्छ र?
निश्चित रूपमा हाम्रो धर्म संस्कृति परम्परा अनुसार विवाह गरेर गइसकेपछि अरू छुट्टैकोमा विवाह गरेर जाने हो र त्यो हाम्रो प्रथा परम्परा पनि हो।
हजुर।
संस्कृतिले पनि कानुनको निर्माण हुन्छ होइन, कानुन निर्माणको स्रोत एउटा संस्कृति पनि हो।
हजुर।
र जुन व्यक्ति अरूसँग अन्य व्यक्तिसँग विवाह गरेर गइसकेपछि ऊ त्योसँगै नगएर आफ्नै पुरानो यथास्थानमा बसिसकेपछि ऊ त यहाँको नागरिक नै हो नि।
हजुर। हजुर।
त्यसले गर्दा उसबाट जन्मिसकेका मान्छेहरूले अथवा नागरिकले, उसको बच्चाले, बालबालिकाहरूले नागरिकता प्राप्त गर्नुपर्ने जुन प्रावधान छ त्यो त न्यायसङ्गत नै हो, न्यायसङ्गतै हो।
त्यो न्यायसङ्गत देखिन्छ भन्नाले यसरी नागरिकता, हजुर,
जहाँसम्म उसले विवाह गरेर गइसकेको विदेशी व्यक्ति यहीँ आएर बस्यो,
भन्नाले नेपाल अन्य विदेशी ज्वाइँहरू पनि नेपालको युवतीहरूलाई बिहे गरेपछि ज्वाइँ भनेर स्वीकार्न पर्ने भयो, उनीहरूले पनि नागरिकता पाउने भए।
नागरिकता पाउने आधार छ 15 वर्ष। अहिलेको ड्राफ्ट मस्यौदा संविधानमा जुन 15 वर्षसम्म बसेको, नेपाली भाषा बोल्ने, उतापट्टिको नागरिकता त्यागिसकेको, यी विविध नेपालका राष्ट्रिय भाषाहरू भनेको छ अहिले। पहिला नेपाली भाषा बोल्नेले 15 वर्षभित्रमा नागरिकता चाहिँ पाउँछ।
हजुर।
त त्यतिखेरसम्म विवाह गरेर जन्मिसकेको छोराले पनि नागरिकता प्राप्त गर्ने स्थिति बनिसकेको हुन्छ र त्यो स्थितिमा त्यो चाहिँ व्यवस्था अहिलेको मस्यौदाले गरेको छ। र अहिले आइरहेको डिस्कोर्स भनेको के हो भने महिलाले तुरुन्तै प्राप्त गर्ने होइन, कुनै विदेशको महिला स्वदेशको नेपालको कुनै पुरुषले विवाह गरेर ल्यायो भने उनले उतापट्टिको नागरिकता त्यागेको जानकारी दिन साथ, कारवाही चलाउन साथ यहाँ नागरिकता प्राप्त गर्ने।
हजुर। हजुर।
तर यहाँको कुनै एउटा कन्यालाई, हाम्रो चेलीलाई विदेशको कुनै नागरिकले कसैले विवाह गर्यो भने त्यसले नागरिकता प्राप्त गर्न 15 वर्ष कुर्नुपर्ने र यो असमानताको बीच चाहिँ हटाउनुपर्छ र यसलाई समानताको नियम लागू हुनुपर्छ भन्ने एउटा डिस्कोर्स हो।
भन्ने आधारले नै विदेशी पुरुषलाई पनि नागरिकता दिने प्रावधान रह्यो होइन यहाँको विचारमा।
यो 15 वर्ष छ अहिले मस्यौदा संविधानमा 15 वर्षसम्म छ।
तर यस हजुर। हजुर।
महिलाले तुरुन्तै पाउने, विदेशको महिलाले नेपाली पुरुषसँग विवाह गर्न बित्तिकै तुरुन्तै नागरिकता प्राप्त गर्ने र विदेशको पुरुषले नेपाली नारीलाई, नागरिक भएको नेपाली नारीलाई बिहा गर्न बित्तिकै उसले के गर्ने,
15 वर्षपछि।
उसले 15 वर्ष कुर्नुपर्ने। यो चाहिँ असमान विभेद भयो भनेर भन्ने हो। हाम्रो स्वभावतः हाम्रो परम्परा संस्कृतिले
तर पनि सर एक किसिमको के पनि भनाइहरू आइरहेका छन्, के पनि विरोध आइरहेका छन् भने जस्तो भारत र नेपालको बिचको सिमाना पनि खुलेआम रूपमा भइरहेको छ होइन, यहाँले देख्न सक्नुहुन्छ। कुनै पनि एउटा विदेशी नागरिक आयो, भारतीय आयो, नेपाली चेलीलाई बिहे गर्यो भन्नाले अब भारतीयहरू त खुलेआम रूपमा नेपाली चेलीलाई बिहे गरेकै आधारमा चाहिँ नेपाली नागरिकता पाउने भयो नि त। यसको हिसाबले त हाम्रो नेपाली नागरिकता त कमजोर देखियो नि त। यो त बजारको आलु बिक्री वितरण भन्दा पनि सस्तो भयो भन्ने पनि एक किसिमका मान्छेहरूको विरोध भइरहेका छन्।
हो। नागरिकताको पछाडि, नागरिकता प्रदान गर्ने प्रक्रियाका पछाडिका दुईवटा बहसहरू मोटामोटी अहिले नेपालको विभिन्न गाउँ, कुना, सहर यहाँहरू जस्तो मिडियाहरूमा छाएको छ। एउटा बहस भनेको नागरिकता कसरी प्रदान गर्ने भन्ने सन्दर्भमा विशिष्ट व्यवस्था हुनुपर्छ, जुन नेपालको कुनै नारीलाई विदेशमा विवाह गर्न बित्तिकै उसले चाहिँ स्वयं नेपालको नागरिकता त्यागिसकेपछि नागरिकता प्राप्त गर्ने, विदेशको कुनै नारीलाई नेपालको पुरुषले विवाह गर्न बित्तिकै पनि उनले तुरुन्तै नागरिकता प्राप्त गर्ने, तर विदेशको कुनै एउटा पुरुष नेपाली नारीसँग विवाह गर्यो तर उसले के गर्छ, 15 वर्षसम्म ऊ नागरिक बन्नलाई कुर्नुपर्ने।
र यो चाहिँ विभेदकारी भयो भन्ने एउटा बहस हो। नेपालको भूगोल अथवा नेपालको चाहिँ सीमा, नेपालको हाम्रो संरचना, हाम्रा छिमेकीहरू यहाँले अघि भने जस्तै चीन होला, भारत होला, अन्य कुनै देशका मानिसहरू होलान्। त्यसले गर्दा हाम्रो जस्तो सानो देशमा स्वयं हाम्रा नागरिकहरू त विदेश गएर बसिरहनु परेको छ। यो स्थितिमा कतै नागरिकता प्रदान गर्ने प्रक्रियाले अराजकता थप्ने त होइन, धेरै मान्छेहरू हामीले नागरिकतामा थाम्न सकिने त होइन, देशको अस्मिता अथवा सुरक्षा कमजोर हुने त होइन भन्ने बहस हो, स्वाभाविक रूपमा छ। त्यसले गर्दा यो बीचबाट कम्तीमा भारतमा बिहा गर्ने कन्या अथवा चाहिँ पुरुष, अथवा भारतबाट अथवा कुनै देशबाट नेपालमा बिहा गर्ने चाहिँ पुरुष या महिला दुवैको लागि समान व्यवस्था लिनुपर्छ भनेर बीचको उपायहरू खोज्ने गरिएको छ।
हजुर हजुर
हुन त सुझावहरू 7 वर्ष गराउनुपर्छ दुवैलाई भन्ने गरिएको छ, तर हाम्रो प्रथा परम्परा संस्कार अनुसार विदेशीले नेपालमा नेपाली कन्या बिहा गरिसकेपछि 15 वर्षसम्म त्यो हुनुपर्ने व्यवस्था उपयुक्त नै देख्छु म।
हजुर। जस्तो कि अघि हामीले कुरा गऱ्यौँ नि, बिहे गरेर विदेश गएकी महिलाको श्रीमानलाई पनि नेपाली नागरिकता प्रदान गर्ने अहिले जुन मस्यौदामा प्रावधान ल्याइएको छ र यसरी नागरिकता वितरण गर्दै आएका देशहरू चाहिँ कुन कुन छन्?
अब नागरिकता कुनै पनि देशको विशिष्ट किसिमको अवस्था हो र हामीले जस्तो गरेर हामीले जस्तो सतहमा सजिलैसँग नागरिकता प्रदान गरिँदैन र विशेष गरेर विभिन्न किसिमको परिचय पत्र बिस्तारै बिस्तारै दिने गरेर अब तपाईँलाई रासन कार्डको कुरा होला, ग्रिन कार्डको कुरा होला, रेजिडेन्स कार्डको कुरा होला, त्यसलाई चाहिँ कुनै न कुनै किसिमले निषेध गरिएको हुन्छ।
भन्नाले नागरिक नागरिकता चाहिँ दिएको छैन होइन?
तर नेपाल जस्तो पूर्ण रूपमा नागरिकता एकैचोटि रातारात लिएर उसले सबै ठाउँमा मन्त्रीदेखि सांसदसम्म जहाँसुकै प्रतिस्पर्धा गर्ने जस्तो नागरिकताको अराजक व्यवस्था अन्य कन्ट्रीहरूमा छैन र पाइँदैन पनि।
भन्नाले संविधानको मस्यौदामा संवैधानिक सिद्धान्तका राजनीतिक सम्झौता बढी भएको दस्तावेज हो भन्दा पनि फरक नपर्ला होइन त?
निश्चित रूपमा कुनै पनि देशको संविधान, देशको मूल कानुन, सम्झौताको दस्तावेज त हुन्छ नै, तर यो अझ बढी राजनैतिक, अझ बढी चाहिँ राजनीतिक दलका स्वार्थ अथवा विभिन्न किसिमको इन्ट्रेस्टहरू घुसे कि भन्ने डर हामीलाई लागेको हो।
हामी नेपाली चाहिँ पुस्तौँ पुस्तादेखिबाट, वर्षौँदेखिबाट अनि फेरि अहिले हाल आएर पनि यही नागरिकताको विषयमा अल्झिरहेका छौँ, यही नागरिकताको विषयमा विवाद गरिरहेका छौँ। खास किन यस्तो भइरहेको छ?
अब निश्चित रूपमा यहाँले अघि नै भनिसक्नुभयो, हाम्रो सीमा अनि हाम्रो नागरिकता लिनुपर्ने धेरै कारणहरू र वरिपरि भएका चाहिँ अब अपराधिक अथवा गतिविधिहरूबाट बच्नको निमित्त अन्य देशको नागरिकता लिने विश्वव्यापी चाहिँ एउटा इच्छा आकाङ्क्षा पनि छ धेरै अपराधिक समूहहरूले।
हजुर,
र तेस्रो कुरा नेपाल एउटा शान्ति, त्यसपछि आएर हिमालको काखमा रहेको देश, निश्चित रूपमा मान्छेहरू यहाँको नागरिक बन्न स्वाभाविक इच्छा राख्न पनि सक्छन्।
त्यही भएर नै विवाद भइरहेको छ भन्न चाहनुहुन्छ।
यी सबै कारणले गर्दा मानिसहरू र यही इस्युलाई लिएर विभिन्न राजनीतिक दलहरूले आफ्नो राजनीतिक खिचातानी गर्छन्। उनीहरूले यसलाई चाहिँ राजनीतिक भागभन्डाको रूपमा लिन्छन् र राजनीतिक एजेन्डा नै नागरिकता बनाएर देश मुलुकमा चाहिँ दलहरू खडा भइसकेका पनि छन् कतिपय। त्यसले गर्दा यो जब राजनीतिक स्वार्थमा कुनै पनि विषय केन्द्रित हुन्छ त्यो स्वाभाविक रूपमा विवादित हुन्छ, विवाद हुन्छ।
विवाद हुन आउँछ। ठिकै छ, हामी फेरि पनि संविधानको मस्यौदातर्फ लागौँ। संविधानको मस्यौदा जारी भइसके पछाडि एउटा राय सुझाव सङ्कलनको कार्य भइरहँदा पनि देशमा विभिन्न ठाउँमा झडपहरू भइरहेका छन्, नाराबाजी चर्किरहेका छन् र राय सुझाव सङ्कलनलाई चाहिँ आम जनताले, यहाँले पनि आम मिडियामा हेर्न सक्नुहुन्छ, हरेक नागरिकले भनिरहेका छन् यो एउटा नौटङ्कीको संज्ञा मात्रै हो, यतिका दिनसम्म चुप लाएर बसे एउटा प्रक्रिया मात्र हो, एउटा पैसा पचाउने भाँडो मात्रै हो, यो नाटक हो भनेर भनिरहेका छन्। यहाँलाई के लाग्छ, यो सुझावहरू समेटिएलान्?
निश्चित रूपमा संविधानको यो व्यवस्था प्रावधान अनुसार चाहिँ नै राय सुझाव लिइरहेको हो र हामी विश्वास गर्छौँ। यत्रो अरबौँ रुपियाँ खर्च गरेर सभासद, राजनीतिक दलका मानिसहरू, बुद्धिजीवीहरू सबैले चाहिँ यो काम गरिरहेका छन्। यसले गर्दा परिणाम भोलि समेटिएला नसमेटिएला त्यो छुट्टै कुरा हो। र म चाहिँ एउटा राजनीति कानुनको विद्यार्थीको हैसियतले यत्रो जनमानसबाट आएको विचारलाई केही न केही रूपमा समेटिन्छ भन्ने म विश्वस्त छु। तर पनि राजनीतिक दलबाट सम्झौता गरेर आएको चिज भए हुनाले छिटै सहज रूपमा यो समेटिन चाहिँ अप्ठ्यारो हुन्छ, किनभने त्यहाँ पनि सम्झौता गर्नुपर्ने हुन्छ र त्यहाँ पनि एक किसिमको झगडा गर्नुपर्ने हुन्छ। ठुलो झगडा, ठुलो सङ्घर्ष र ठुलो सम्झौताबाट यो दस्तावेज आएको छ। यो दस्तावेज त्यति सहजै र सामान्य रूपमा आएको होइन
भन्नाले यहाँ आशावादी हुनुहुन्छ।
र म निश्चित रूपमा आशावादी छु।
हुन्छ सर, अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यहाँको मनमा लागेका र हामीले सोध्न छुटेका केही छ भने भन्न सक्नुहुन्छ।
खासै त्यस्तो महत्त्वपूर्ण विषयहरू छैन, तर हामी आशा गरौँ नागरिकताको विषय पनि त्यति धेरै बहस र विवाद गर्नुपर्ने विषय होइन। र आजको महत्त्वपूर्ण विषय भनेको संविधान सभाले नै राज्यको सीमाङ्कन, नामाङ्कन पछि प्रदेशले गर्न सक्ला, तर सीमाङ्कन संविधान सभाले नै गर्नुपर्छ र त्यसले गरेर टुङ्ग्याइदियो भने भोलि धेरै विवाद हुँदैन। हामी विवादमै राखेर भोलि अगाडि गयौँ भने फेरि फर्केर समाधान गर्न अप्ठ्यारो हुन्छ। भोलि यत्रो धेरै दल, मधेस, विभिन्न किसिमका समूहहरू विरोधमा छन्, सकेसम्म उहाँहरू सबैलाई सहमतिमा ल्याएर संविधान जारी गर्ने कार्य गरियो भने इतिहासदेखि अपुरो रहेको संविधान हामी प्राप्त गर्छौँ, जनताको संविधान प्राप्त गर्छौँ। त्यसैमा त्यही संविधान चाहिँ प्राप्त गर्न सकौँ यो 72 सालमा, त्यही हो मेरो, अरू भन्नु केही छैन। यहाँको मिडिया मार्फत सम्पूर्ण दाजुभाइ स्वदेशमा विदेशमा बस्नुभएकाहरूलाई म यही कुरा आशावादी रहन र आउने संविधानको चाहिँ प्रतीक्षा गर्न अनुरोध गर्दछु।
हुन्छ सर। हुन्छ सर, हामीलाई यहाँको व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै यहाँलाई पनि धन्यवाद, यहाँले यहाँ आएर दुई शब्द राख्ने मौका दिनुभयो। यो टेलिभिजन, यहाँको यो माध्यम र यहाँहरू सबैलाई चाहिँ मेरो पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। हुन्छ आदरणीय दर्शकवृन्द, अन्तरसंवादको आजको श्रृङ्खला यति नै। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता परशुराम घिमिरे र उहाँसँग रहेर हामीले राज्यको शासकीय स्वरूप, संहिता, राज्य पुनर्संरचना र नागरिकताको विषयमा जुन किसिमको एउटा विवाद भइरहेको छ र यो विवाद किन भइरहेको छ त्यस विषयमा कुराकानी गर्यौं र पक्कै पनि यहाँलाई कार्यक्रम मन पर्यो होला।
अधिवक्ता।
कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने सहकर्मी सन्दीप भट्टराईलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी साता फेरि पनि नयाँ टपिकको साथमा, नयाँ अतिथिको साथमा पुनः उपस्थित हुने बाचाको साथमा कार्यक्रम प्रस्तुतामा सम्झना पौडेल आज्ञा चाहन्छु। हवस् त नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, सुखद बित्योस्।